यति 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 धेरै मान्छे छ नि, देख्न सक्नुहुन्छ पछाडि। यो थन्डर गेटबाट छिर्नु चाहिँ अरे मलाई त अजीब लागिरहेको छ। जमिन मुनि यस्तो दामी स्टेसन बनाएको छ। अरे यिनीहरूले त वाट लगाइदियो त। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म आसाकुसा भिजिटको लागि निस्किसकेको छु। आज म एक्लै छु, अरू कोही पनि छैन। यो जापान आएपछि मेरो फर्स्ट सोलो ट्रिप हो। टोकियोमा पर्ने टुरिस्ट डेस्टिनेसनहरूमध्ये आसाकुसा पनि एउटा निकै पपुलर डेस्टिनेसन हो, किनभने त्यहाँनिर सिन्सोजी टेम्पल छ, जुन चाहिँ टोकियोमा पर्ने सबैभन्दा पुरानो मन्दिर पनि हो। जाँदैछु म अब यहाँबाट म सिधै कावासाकी स्टेसन जान्छु र कावासाकी स्टेसनबाट कि टोकियो कि कान्दाबाट ट्रेन चेन्ज गरेर आसाकुसाको लागि निस्किन्छु। र त्योभन्दा पनि अगाडि म सबभन्दा अगाडि 7-Eleven जान्छु, किनभनेदेखि मैले केही पनि आज खाएको छैन बिहानदेखि। छिटो छिटो हातसाथ खाएर हामी निस्किन्छौँ। Let's go. आजको भिजिट डेस्टिनेसनमा पुग्नको लागि म यस्तो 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 एक्साइटेड छु नि, हल्का नर्भस पनि फिल भइरह, तर नर्भसभन्दा बढी एक्साइटेड भएको छु। किनभनेदेखि अब म पनि नयाँ ठाउँमा जाँदैछु, त्यही माथि एक्लै छु आज म, अरू कोही पनि छैन, त्यसैले अलग्गै भाइब आइरहेको छ क्या। अहिले चाहिँ म 7-Elevenमा छु, एउटा बेकरी आइटम र एउटा यो जुस किनेको छु। फटाफट पेमेन्ट गरेर खाएर म चाँडोभन्दा चाँडो निस्किहाल्छु। स्वागत छ तपाईँहरू सबैजनालाई फेरि पनि कावासाकीको JR स्टेसनमा। यो त्यही स्टेसन हो जुन चाहिँ हामी गएको आउँदा जाँदा युज गर्छौँ। सबभन्दा अगाडि म सुइका कार्डमा पैसा हाल्छु, किनभनेदेखि मेरो मन्थली टेकी थियो, त्यो टेकी सकिसकेको छ, त्यसैले सुइका कार्डमा सबभन्दा अगाडि म ब्यालेन्स हाल्छु।
チャージが完了しました。
मैले सुइका कार्डमा ब्यालेन्स हालिसकेको छु। मन्थली टेकी नसकेको भएदेखि यहाँबाट कान्डासम्म त्यो मन्थली टेकीले पनि काम गर्थ्यो, तर सकेको हुनाले मैले यसमा रिचार्ज गरिसकेको छु, मतलब ब्यालेन्स हालिसकेको छु। आज पनि हामी यही 3-4 प्लेटफर्मबाट जान्छौँ। मैले अस्ति नै पनि भन्थेँ, उता 1-2 चाहिँ एक्सप्रेसको लाइन हो, यो 3-4 चाहिँ नर्मलको। मैले नर्मल नर्मल भनेर आउँछु भिडियोमा चाहिँ, तर यो ऱ्यापिडको लाइन हो क्या, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भने मैले नर्मल भनेर आउँछु। ट्रेन पनि ठ्याक्कै आइसकेको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म यहाँ कान्दा स्टेसन आइसकेँ। अब यहाँबाट आसाकुसाको लागि गिन्जा लाइनबाट जानुपर्ने हुन्छ। गिन्जा लाइन यता देखाइरहेको छ। यो मेरो सबै लाइनको फर्स्ट एक्सपिरियन्स हुनेवाला छ, र पनि कस्तो हुन्छ। र गिन्जा लाइनको लागि यताबाट एरो देखाएको छ र यहाँ पनि एरो देखाएको छ। त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँबाट पनि यता एरो देखाएको छ। यिनीहरूले हरेक ठाउँमा साइनबोर्ड राखेको छ क्या, मान्छेहरू बाटो नझुक्कियोस्, यताउता कन्फ्युज नहोस् भनेर। यस्तो सानो सानो कुराहरू चाहिँ एकदम जापानले याद गरेको छ क्या, जस्तै गरेर अब आउँदा जाँदाखेरि मान्छेहरूलाई पनि सजिलो हुन्छ नि त। गिन्जा लाइन G13मा म आइसकेको छु। यो मेरो पहिलो एक्सपिरियन्स हो सबवेमा। पुरा जमिन मुनि बाटो छ हेर्नुहोस्, एकदम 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 एक्साइटेड छु। यो बाटो जमिन मुनि छ क्या, तर पनि यस्तो हावा चलेको अगाडि देख्न सक्नुहुन्छ। कहाँबाट हावा आइरहेको छ, अचम्म लागिरहेको मलाई। होला चाहिँ अब होइन फ्यान एसी फ्यानहरू के के होला। आसाकुसाको लागि 180 एन लाग्छ भने यहाँबाट। ओ भाइ, जमिन मुनि यस्तो दामी स्टेसन बनाएको छ क्या यिनीहरूले। तपाईँले यो सी कार्ड बनायो भने चाहिँ के फाइदा छ भनेदेखि तपाईँले टिकट काटिरहनु पर्दैन क्या। एकै अब यो त्यो टिकट कति लाग्छ के थाहा छैन भने चाहिँ तपाईँले यो सी कार्डमा ब्यालेन्स हाल्नुभयो भने चाहिँ त्यो जहाँ पनि युज हुन्छ। तपाईँले इन्ट्री गर्दा चाहिँ यहाँनिर बोर्ड देख्नुहुन्छ। हामी अहिले यहाँनिर हौँ G13, हामी यहाँ G13बाट G19मा जान्छौँ। हरेक ठाउँमा यिनीहरूले मान्छेहरू नझुकियोस्, मिस्टेकले दायाँ बायाँ नजाओस् भनेर यसरी बोर्ड राखेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। अरे मलाई त अजीब लागिरहेको छ, जमिन मुनि यस्तो दामी स्टेसन बनाएको छ क्या, देख्न सक्नुहुन्छ। फर you Asakusa भने G13 G19, मतलब हामी यहीँनिर बस्नुपर्ने हुन्छ। यहाँ बस्ने ठाउँ देख्न सक्नुहुन्छ, म एकछिन यहाँ बस्छु। हाम्रो ट्रेन आइसकेको छ। अब यहाँबाट आसाकुसा स्टेसन लगभग 6 स्टेसन अगाडि छ, लगभग 10 मिनट जति लाग्छ होला यहाँबाट। यता पनि अँध्यारो छ, यता पनि अँध्यारो छ, सबजना यहीँ घरि पनि गएको। फाइनली गाइजहरू, म चाहिँ आसाकुसा स्टेसन आइसकेको छु। भिड देख्न सक्नुहुन्छ, यति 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 धेरै मान्छे जाने, त्योभन्दा अगाडि झन् अझै धेरै भिड थियो क्या।
एक्सपिरियन्स एकदमै राम्रो भयो, रमाइलो लाग्यो भएर अनौठो लाग्यो। तपाईँहरूलाई याद छ कि छैन, अघि हामी G13बाट चढेको थियौँ, अहिले हामी G19मा आइपुगिसक्यौँ। अब हामी स्टेसनबाट सिधै निस्केर आसाकुसा टेम्पल जान्छौँ। आसाकुसा स्टेसन गाइड भन्नु छ। Kaminarimon gate, Sensoji temple, public hall के के भन्ने यहाँनिर छ। अहिले म यहाँ छु। अब यहाँबाट निस्केर यति हिँडेर यहाँनिर पुग्नुपर्छ। लगभग अब त्यही 5 देखि 10 मिनट जति लाग्छ होला मलाई पुग्नलाई। त्यसपछि हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ। सिन्सोजी टेम्पल जानको लागि यहाँबाट एक्जिट गर्ने भनेर देखाएको छ। अहिले त म स्टेसनबाट निस्किसकेको छु। भिड देख्न सक्नुहुन्छ, यति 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 धेरै मान्छे छ नि। फाइनली गाइजहरू आजको डेस्टिनेसनमा हामी आइसकेका छौँ। पछाडि देख्न सक्नुहुन्छ। मैले अघि 10 मिनट भनेको थिएँ, लगभग स्टेसनबाट 2 मिनट मात्र लागिँदो रहेछ क्या यहाँनिर आइपुग्नलाई। यसलाई कामिनारी मोन अर्थात् थन्डर गेट भनेर भनिन्छ। अब म इन्ट्री गर्छु। यति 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 धेरै मान्छे छ नि, देख्न सक्नुहुन्छ पछाडि। यो थन्डर गेटबाट छिर्नु चाहिँ सपिङ स्ट्रिट देख्न सक्नुहुन्छ, लगभग 200 मिटरको छ। र त्यसपछि उतातिर सिन्सोजी टेम्पल छ। गेटबाट 200 मिटर अलिकति अगाडि आएपछि यो मन्दिरको तपाईँले गेट देख्नुहुन्छ। र यो मन्दिरकै छेउमा यतातिर यस्तो प्यागोडा शैलीमा अर्को मन्दिर पनि छ। यो चाहिँ टोकियोको सबैभन्दा पुरानो र रङ्गिन मन्दिर हो। तपाईँहरू देख्न सक्नुहुन्छ, कलरफुल देखिन्छ। ओहो हो, मान्छेहरू किमोनो लाएर हिँडिरहेछ। यो मन्दिर यति यति धेरै ठुलो छ नि, क्यामेरामा सायद तपाईँहरूले राम्रो देख्नु भएको छैन। म यति भन्न सक्छु कि भिडियोमा देखाएको भन्दा ठुलो छ। सिन्सोजी मन्दिरलाई अर्को नाममा आसाकुसा क्याननको नामले पनि चिनिन्छ, जुन चाहिँ टोकियोमा पर्ने पपुलर बुद्धिस्ट टेम्पल हो। र यो मन्दिरको अगाडि एउटा गेट पनि छ र त्यसपछि मन्दिर छ र बिचमा चाहिँ अगरबत्तीहरू बालेर मान्छेहरूले ढोगिरहेको छ। मलाई पनि त्यहाँ जानु मन लागिरहेको छ, म जाँदैछु, अलिक खाली भयो बल्ल। अहिले चाहिँ म यो मन्दिरमा जान यहाँ लाइन बसिरहेको छु। यहाँनिर पनि सबैजनाले भेटी चढाउँदै ढोगिरहेको छ। अरे यार, यहाँबाट त टोकियोको स्काई ट्री पनि देखिने रहेछ त। मन्दिरमा आउने गेट चाहिँ थुप्रो रहेछ क्या। एउटा मेन भनेको त्यहाँ अगाडि भइहाल्यो, त्यसपछि यता पनि छ अनि यता पनि छ र त्यो बिचबाट यतातिर पनि छ क्या। म मन्दिरबाट भर्खर निस्किसकेँ थिएँ, मैले यहाँ छेउमा एउटा अचम्मको चिज देखेँ क्या। मान्छेहरूले यहाँनिर त्यो पानी धारा जस्तो छ, त्यहाँबाट उयो आएर हातहरू धोइरहेको छ क्या। अब के हुन्छ यो गरेर मलाई पनि ठ्याक्कै चाहिँ थाहा छैन। यहाँनिर चाहिँ मिकुजी फर्च्युन 100 एन भनेर लेखेको रहेछ। यहाँनिर चाहिँ तपाईँले 100 एन तिर्नुभयो भनेदेखि एउटा यस्तो बट्टा हुन्छ, त्यहाँनिर 100 एन हाल्नुभयो भनेदेखि तीमध्ये एउटा निकाल्न सक्नुहुन्छ। फर्च्युन मतलब भाग्य। म पनि 100 एन हालेर चेक गर्छु के हुने रहेछ। पैसा यहाँ हाल्ने रहेछ 100 एन। र त्यसपछि हल्लाएर एउटा लट्ठी आउँछ र त्यो लट्ठीमा नम्बर लेखा हुन्छ र यो नम्बर अनुसार हामीले बाकस निकालेर दिनुपर्ने हुन्छ। 69 परेको छ मलाई, 69 69। Bad fortune. अरे यिनीहरूले त वाट लगाइदियो त, ब्याड फर्च्युन भनेर लिएर आयो भने, ब्याड फर्च्युन भनेर लिएर आयो भने चाहिँ यहाँनिर पट्याएर यसरी बाँध्ने रहेछ। इन्ट्रेस्टिङ छ, फर्स्ट टाइममै ब्याड फर्च्युन भनेर लेखेर आयो त। मन्दिरको ठिक छेउमा एउटा बुद्धको स्ट्याचु बनाएको छ। यो ग्राउन्ड आर्टिफिसियल भयो भने हेर्दाखेरि रियल जस्तो देखिन्छ, अलग्गै टाइपको छ। ल गाइजहरू, म चाहिँ अहिले फर्किँदैछु। पानी पनि हल्का हल्का पर्न सुरु गरिसकेको छ। स्टेसनको भित्तामा देख्न सक्नुहुन्छ, सेम मन्दिरको जस्तो पेन्टिङ बनाएर राखेको छ। अहिले चाहिँ म यहाँ स्टेसनभित्र छिरिसकेको छु।
म आउँदाखेरि जाँदाखेरि चाहिँ कन्फ्युज भएको थिएन, आउँदाखेरि थोरै कन्फ्युज भयो कि कुन लाइन कुन लाइन जस्तो लागिरहेको थियो। अनि त्यहाँ फेरि सोधेँ यही स्टेसनको अफिसको मान्छेलाई, त्यसपछि यताबाट जानु भनेर उहाँलाई देखाइदिनु भएको छ। अहिले चाहिँ म फर्केर फेरि कान्दा आइपुगिसकेको छु, कान्दाको सबवे स्टेसनमा। अब यहाँबाट निस्केर जिआरको लाइनमा गएर त्यहाँबाट म कावासाकी जान्छु। आजको दिन एकदमै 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 रमाइलो भयो, तपाईँहरूले पनि भिडियोमा देखिहाल्नुभयो। किनभने आजको डेस्टिनेसन एकदम रमाइलो थियो क्या, एकदम धेरै मान्छेहरू भिडभाड। मलाई हाम्रोमा नेपालमा स्वयम्भू बजारतिर गएको जस्तो लागिरहेको थियो क्या। जाँदाखेरि त्यहाँबाट छिरेको थियो अनि निस्किँदाखेरि यहाँबाट। अहिले चाहिँ गाइजहरू म चुरुङ स्टेसनमा छु। अब म कावासाकीमा झरेर उता रुम जान्छु भनेर सोचेको थिएँ, फेरि हाम्रो सामान किन्नुपर्ने भएर अनि अहिले म चुरुङमा आएको छु। साथीहरू उता रुमबाट आउँदैछ, ल साथीहरू पनि आइसकेको छ उहाँबाट। अहिले चाहिँ हल्का हल्का पानी पर्न थालेको छ। यदि दिउँसो परेको भएदेखि चाहिँ बर्बाद पार्थ्यो। एक्लै हिँड्दा चाहिँ के हुँदो रहेछ भनेदेखि रमाइलो चाहिँ रमाइलो हुने क्या, ग्रुपमा हिँड्दा पनि मलाई एक्लै हिँड्दाखेरि सजिलो लाग्यो क्या, अझ फ्रिडम भएको जस्तो हुने रहेछ। ल ल ल केटाहरू ल, ओ मेरो लागि छाता पनि ल्याइदिएको, ल जुस खाएर स्वागत गरौँ। छाता पनि लिएर आएर रहेछ मेरो लागि भनेर केटाहरूले। अनि गाइजहरू तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, I hope तपाईँहरूलाई पनि इन्जोय गर्नु होला। मन परेमा लाइक कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। ब्याट्री पनि लो भइसकेको छ, त्यसैले आजको लागि चाहिँ यति नै। म अर्को नयाँ भ्लग लिएर आउँछु। आजको लागि भने बाई।